चालू आर्थिक वर्ष सकिन अब 3 साता मात्र बाँकी छ, तर यो वर्षको बजेटमा समावेश भएका कैयौं कार्यक्रम सुरु नै भएनन्। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले बजेटमा समावेश गरेका आत्मनिर्भर अर्थतन्त्र निर्माण, रोजगारी सृजना, पूर्वाधार निर्माण, सार्वजनिक खर्च कटौती र विभिन्न सरकारी निकायको पुनर्संरचना लगायतका दर्जनौं कार्यक्रम अलपत्र परेका छन्।
The world comes together at Sharda University.
सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनको गृह कार्यमा जुटिसकेको छ। अर्थमन्त्री विष्णु पौडेल आगामी वर्षका लागि ल्याइएका लोकप्रिय र ठूला पूर्वाधार निर्माणका कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनमा लगेर जनतालाई खुसी पार्ने ध्याउन्नमा हुनुहुन्छ। तर चालू आर्थिक वर्षका लागि तत्कालीन अर्थमन्त्री वर्षमान पुनले बजेटमा राख्नुभएका अधिकांश बाचालाई अधुरै छाडिदिनु भएको छ। औद्योगिक विकास र जनजीविकालाई प्रत्यक्ष प्रभाव पार्ने महत्वपूर्ण कार्यक्रम अहिलेसम्म कार्यान्वयन त परको कुरा, अध्ययन समेत सुरु भएका छैनन्। 11 महिनासम्म पनि कागजमै सीमित रहेका कार्यक्रमहरू। गण्डकी आर्थिक त्रिभुज परियोजना, भरतपुर बुटोल, पोखरा भरतपुर 3 कोणमा राखिएको यो परियोजना निजी क्षेत्रसँगको सहकार्यमा औद्योगिक पुनरुत्थान र गुणस्तरीय रोजगारी सृजना गर्ने उद्देश्यसहित बजेटमा समावेश गरिएको थियो। यसका लागि 2 अर्ब बजेट समेत छुट्याइएको थियो। प्रत्येक प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन, रिटर्नी उद्यमशीलता कार्यक्रम, विदेशबाट फर्किएकाहरूका लागि लक्षित गरी ल्याएको यो कार्यक्रम सञ्चालन गरी कम्तीमा 1 लाख रिटर्नीलाई स्वरोजगार बनाउने उद्देश्य थियो। सामाजिक सुरक्षा कोष र स्वास्थ्य बीमा कार्यक्रम बीच अन्तर आबद्धता कायम गरी स्वास्थ्य बीमा सामाजिक सुरक्षा कोष मार्फत हुने व्यवस्था गर्ने। राष्ट्रिय निर्माणमा युवा परिचालन कार्यक्रम 3 अर्ब बजेट समेत छुट्याइएको यो कार्यक्रम मार्फत 1 लाख युवालाई रोजगारी सृजना गर्ने योजना थियो। महिलामा लगानी वर्ष, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, छोरीलाई रोजगार उन्मुख शिक्षा र सिप प्रदान गर्ने उद्देश्य राखिएको यो कार्यक्रमका लागि 10 करोड बजेट छुट्याइएको थियो। हाम्रा बाआमा हाम्रा जिम्मेवारी अभियान सञ्चालन गर्ने, रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सोभरेन वेल्थ फन्ड स्थापना, ललितपुरको धोबीघाटमा फोहोर पानी प्रशोधन केन्द्र स्थापना, एक पालिका एक डाउनटाउन कार्यक्रम, 2091लाई कृषि लगानी दशक, जनकपुरलाई वेडिङ र लुम्बिनीलाई बर्थिङ हब, निजगढ विमानस्थल निर्माण थालनी गर्ने, पृथ्वी राजमार्गको विमलनगरदेखि गोर्खाको लिगलिगेकोट, भच्चेक, बारपाक, बुङकोट, गोर्खा बजार, मनोकामना, बेनीघाटसम्म पोर्टवे यातायात प्रणालीको सम्भाव्यता अध्ययन अघि बढाइने, काठमाडौँको धोबीखोला, बागमती र विष्णुमती कोरिडोरमा स्कार्ड वे तथा पोर्टवे यातायात प्रणालीको अध्ययन गरी निर्माण अघि बढाइने, समाज कल्याण परिषद र नगर विकास कोषको पुनर्संरचना गरिने, नेपाल वायुसेवा निगमको पुनर्संरचना र रणनीति साझेदार भित्र्याउने। आर्थिक वर्षको अन्तिम समयमा आइपुग्दा पनि बजेटका घोषणा रातो किताबमै सीमित भएका छन्। कार्यान्वयन त परको कुरा, अध्ययन समेत भएका छैनन्। अर्थमन्त्री विष्णु पौडेलले बजेटमा घोषणा गरिएका यी कार्यक्रम कार्यान्वयनमा लैजान किन आवश्यक ठान्नु भएन? बजेट ल्याउने तत्कालीन अर्थमन्त्री वर्षमान पुनले जस पाउने डर वा सम्भाव्यता नै नदेखेर यो प्रश्न मन्त्री पौडेललाई नै। हिमालय टेलिभिजनका लागि शङ्कर पण्डित, काठमाडौँ।